नमस्ते। आजको यो चर्चामा हामी एउटा यस्तो आधारभूत प्रश्नमा केन्द्रित हुनेछौँ जसले हामी मानिसलाई एक आपसमा केले जोड्छ र केले छुट्याउँछ भन्ने कुरालाई खोतल्नेछ। ल, सुरु गरौँ है त। आजको हाम्रो मुख्य प्रश्न यही हो। संसारभरिका मानिसहरूको सोचाइ, व्यवहार र कुराकानी गर्ने तरिकामा समानता धेरै छ कि भिन्नता? आखिर हामी मानिसहरू मौलिक रूपमा एउटै हौँ त, कि हाम्रो पहिचान नै हाम्रो भिन्नताले बनेको हो?
अब पहिलो दृष्टिकोणबाट हेरौँ, भिन्नताको संसार। यसो हेर्दा त हामीबीच कति धेरै भिन्नता छ है। हाम्रा फरक फरक प्रमाणहरू त जताततै देखिन्छन्, हाम्रा समाजको एकदमै आधारभूत संरचनामा पनि।
एउटा उदाहरण हेरौँ न। समाजलाई आकार दिने भनेको त त्यहाँको मूल्य मान्यताले हो। जस्तै अमेरिकातिर हेर्ने हो भने त्यहाँ व्यक्तिवाद, मतलब व्यक्तिगत स्वतन्त्रता र प्राइभेसीलाई एकदमै महत्व दिइन्छ। तर हाम्रो नेपालको सन्दर्भमा यहाँ बलियो सामाजिक बन्धन, परिवार र समुदायलाई प्राथमिकता दिइन्छ। यहाँनिर भिन्नता कति स्पष्ट देखिन्छ है।
अझै अर्को रोचक कुरा, हामी एक अर्कासँग कुरा गर्दा कति टाढा वा नजिक उभिन्छौँ। यो पर्सनल स्पेस वा व्यक्तिगत दूरीको कुरा पनि संस्कृति अनुसार फरक पर्दो रहेछ। एउटा ठाउँमा सामान्य लाग्ने कुरा अर्को ठाउँमा त कसैको व्यक्तिगत स्पेसमा हस्तक्षेप गरेको जस्तो हुन सक्छ। मतलब नबोलिकन नै तनाव सृजना हुन सक्छ। यी यस्ता नबोलिएका नियमहरूले नै हामीलाई कहिलेकाहीँ थाहै नपाई छुट्याइरहेको हुन्छ।
तर के हामी फरक मात्रै छौँ त? अब अलिकति गहिराईमा गएर हेरौँ। ती दैनिक बानी बेहोरा भन्दा पर हेर्ने हो भने हामी सबैलाई जोड्ने एउटा साझा मानवताको चित्र पनि देखिन थाल्छ।
महान दार्शनिक कन्फ्युसियसको एउटा भनाइ छ, सबै मानिसहरू उस्तै हुन्, फरक त केवल उनीहरूको बानीमा हुन्छ। कति गहिरो कुरा है। यसले के भन्छ भने हाम्रो भित्री स्वभाव, हाम्रो सार त्यो त एउटै हो। बाहिर देखिने चलन, रीतिरिवाज जति नै फरक भए पनि आखिरमा हामी एउटै हौँ।
हो पनि, सोचेर हेरौँ त, संसारको जुनसुकै कुनामा गए पनि जीवनका केही कोसेढुङ्गाहरू त सबैका लागि साझा छन्। जस्तै जन्म, विवाह अनि मृत्यु र अन्त्येष्टि। त्यस्तै भोक लाग्नु, खानुपर्ने आवश्यकता, साथी बनाउनु पर्ने चाहना, यी सबै कुराहरू त हामी सबैको जीवनमा आउँछन्, हैन र? मनाउने तरिका फरक होला, तर यी अनुभवहरू त विश्वव्यापी नै छन्।
ल, अब एउटा प्रश्न उठ्छ, हामी एकैपटकमा यति धेरै समान र यति धेरै फरक कसरी हुन सक्छौँ? यो त अचम्मको कुरा भयो। अब यही रहस्यलाई संस्कृति भन्ने चस्माले कसरी प्रष्ट पार्छ, त्यसबारे कुरा गरौँ।
संस्कृति भनेको के हो त? यो भनेको ज्ञान, अनुभव, विश्वास, मूल्य मान्यताहरूको एउटा जम्मा भएको भण्डार हो, जसले कुनै पनि समूहको मानिसलाई एक अर्कासँग र यो संसारसँग व्यवहार गर्न सिकाउँछ। भन्नुको मतलब संस्कृति भनेको एउटा चस्मा जस्तै हो, जसलाई लगाएर हामी संसारलाई हेर्छौँ। यही चस्माले हाम्रो सोचाइमा रङ भर्छ, हाम्रो व्यवहारलाई बाटो देखाउँछ।
अनि जब हामी यो सांस्कृतिक चस्माको बारेमा बिर्सिन्छौँ नि, तब समस्याहरू आउन थाल्छन्। हामीलाई लाग्न थाल्छ सबैले संसारलाई मेरै आँखाले हेर्छन्। अनि यही सोचले गर्दा अन्तर सांस्कृतिक सञ्चारमा अड्चनहरू आउँछन्। जस्तै भाषाको भिन्नताले हुने समस्या, इशाराहरूको गलत अर्थ लाग्नु, पहिलेदेखि नै कसैप्रति बनाएको धारणा। यी सबै त्यही सांस्कृतिक चस्मालाई नबुझ्दा हुने गडबडीहरू हुन्।
ल, यति कुरा बुझिसकेपछि अब फेरि हाम्रो सुरुको प्रश्नमा फर्कौँ, हामी समान छौँ कि फरक? तर अब हामीसँग यो प्रश्नलाई हेर्ने एउटा नयाँ र अझ गहिरो दृष्टिकोण छ।
त्यसो भए कुराको चुरो के हो त? कुरा के हो भने हाम्रो दिनदिनैको जीवन, हाम्रो बोली, व्यवहार र सोचाइमा भिन्नताहरू धेरै छन्। तर जब जीवनका आधारभूत र महत्त्वपूर्ण घटनाहरूको कुरा आउँछ, जस्तै जन्म, मृत्यु, प्रेम, त्यहाँ भने हामीबीच समानता धेरै छ। हाम्रो दैनिक जीवनमा भिन्नता देखिए पनि हामीलाई जोड्ने डोरी भनेको त्यही साझा मानवीय अनुभव नै हो।
त्यसैले एकअर्कालाई राम्रोसँग बुझ्न र गलतफहमीहरू कम गर्नका लागि के कुरा जरुरी छ भने हामीले हाम्रो भिन्नतालाई पनि स्वीकार्नुपर्छ र हाम्रो समानतालाई पनि चिन्नुपर्छ। प्रभावकारी सञ्चार भनेको फरक वा समान मध्ये एउटा रोज्ने कुरा होइन, बरु सबैको आआफ्नो सांस्कृतिक चस्मा हुन्छ भन्ने बुझ्नु र हामी सबैको साझा मानवतालाई पनि सम्झनु हो।
अब यो चर्चाको अन्त्यमा एउटा प्रश्नमा सोच्न छोडौँ है त। हाम्रो आफ्नै संस्कृतिमा त्यस्ता कुन नदेखिने नियमहरू होलान् जुन हामीलाई त एकदमै सामान्य लाग्छन्, तर बाहिरबाट आएको कुनै व्यक्तिका लागि एकदमै अनौठो वा अचम्म लाग्दो हुन सक्छन्। अलिकति सोचौँ त।